हेलो नमस्ते है सबैजनालाई। बिहान चाहिँ भिडियो बनाउनु पाइएन है, अब यहाँबाट सुरु हुन्छ मेरो भिडियो चाहिँ। मेरो चाहिँ मान्छे आउँदैछ माथिबाट। अहिले चाहिँ म यहाँ नाङ्गेठाटीमा है यहाँ बसेको छु है। त्यही हो, 7जना छ मेरो चाहिँ अहिले। त्यो लिएर झर्ने हो पोखरा। अनि भोलि फेरि यहीँ आउन, पर्सि कता हुनु थाहा छैन, भोलि यहीँ हो। ल एकछिन भेटौँला फेरि। हामी चाहिँ अब नाङ्गेठाटीसम्म जान्छु म चाहिँ, गाडी राखेर त्यहाँ के गर्ने, यस्तो मजा हुन्छ है, खतरा त हुन्छ म चाहिँ। अनि झ्याउरा भने यस्तो गर्ने फेरि बेलामा टक्क राख्ने, चुटुक चुटुक बोक्छ अहिले। त्यही हो। ल है गाइज, हामी चाहिँ नाङ्गेठाटी आयौँ। आउन आउन लाग्छ त्यो नाङ्गेठाटी पनि। अनि यहाँ चाहिँ यस्तो छ, के गर्ने, भिडियो जतिखेर मन लाग्यो त्यतिखेर बनाउने क्या हामी त। यस्तो रेगुलर हाल्नु नि पाएन भिडियोहरू, रेगुलर भए त राम्रो हुन्थ्यो क्या अरे, रेगुलर छैन, सब्सक्राइब पनि बढ्दैन, के गर्नु, गाह्रो छ गाह्रो। उफ, म चाहिँ नाङ्गेठाटी आइपुगेँ, यहीँसम्म म चाहिँ यहाँबाट फर्किन्छु अब। स्या स्या हुन्छ। यस्तो छ नाङ्गेठाटी भन्ने ठाउँ। ल हेरौँ यहाँ, यहाँ चाहिँ माला साला पनि बेच्दो रहेछ। लालीगुराँस गेस्ट हाउस। थाक्यो क्या, छ्या। के हो यस्तो, टक्कै यहाँ यस्तै सामान बेच्दैछन् यहाँ। म चाहिँ अब राजा जस्तो भइगयो अरे। ल। अब सब झर्ने बेला भइसक्यो क्या अब। म चाहिँ हिँड्दैछु, म चाहिँ यहाँबाट फर्किसकेँ। अब म गाडी भएको ठाउँमा पुग्छु। अनि मेरो पछाडि मान्छेहरू चाहिँ आउँदैछ पछाडि पछाडि। किन दा किन अत्ताइछ क्या अर्कालाई, होइन गाइज, होइन त। अहिले यस्तो सिँढीबाट म उतार्न पऱ्यो भने मैले प्यासेन्जर लाने साटा मलाई लिएर जानु पर्ने कस्तो नि त। यो चाहिँ हङ्ग्री I भन्ने हो होटेल हो। यो चाहिँ फक्ते दाईको है, फक्ते दाईको बाको। फक्ते दाई को हो भनेर चिन्न जान्नुहुन्छ भने मैले त्यहाँ हालिदिन्छु है फोटो। स्याट दावाले छोडेर गयो मलाई, आउँछ आउँछ भनेर भाग्यो साला चोर, फोकटमा भगायो मलाई जङ्गलको बाटो। यस्तो गीत सुन्दै हिँड्छ कि मान्छेहरू। दावा भन्ने चोर यहाँ आएर गाडी स्टार्ट पनि गरिसकेछ यसले, फोकटमा भगायो नि, नत्र बिस्तारै आउँथ्यो यार। यो दावा मेरो चाहिँ त्यहाँ हो। यहाँ बस्छु, मेरो मान्छे यहीँ आउँछ अब। फ्याट्टै फ्याट्टै
गाडी चलाइ चलाइ बिचरा मिलन बुढेको पैसा टाका मारी मारी आइफोन किनेछ यार।
यस्तो यस्तो हुन्छ नि साथीले गरी के भन्छ अरे, के गर्यो भने रिस गर्छ नि, त्यस्तै हो कि भने
रिस गरेको होइन कि अर्काको गाडीको पैसा टाका मारी मारी आइफोन किनेछु अनि।
रिस गरेको नि। ल कसले मार्छ टाका भन्ने कुरो त, टाका जो अलिअलि जसले पनि खान्छ क्या गाडी चलाएपछि।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
गाडी चलाएपछि चोर्ने भनेको त कस्तो लिने क्या,
अलिअलि चोर्ने त नि अनि लौ 7000मा जाने, ए 6000 भन्ने, 6000 साउलाई दिने, 6000 साउलाई दिने, 7 1000 आफू।
कहाँ त्यस्तो गर्छु त मैले? त्यस्तो गर्ने गर्दैन, त्यस्तो त मैले गर्ने गर्दैन।
अब जानु पऱ्यो के खानु तल।
त्यस्तो तपाईँ जस्तो हो र
टिप बनाएको मासाला
सबसे सोझो मै हो घान्द्रुकको रुटमा ड्राइभर मध्ये।
होटेलकोले मासाला कहाँ पुऱ्याइदियो पुऱ्याइदियो मान्छे नि यार।
के को कतिजना हो र?
जतिजना
ल उसको टिप चाहिँ कसले घुमायो है केटा, त्यस्तो नगर्दैन बिचराहरूलाई, त्यहाँ छोरी पाल्नुपर्छ, बुढी पाल्नुपर्छ।
मलाई त बाल्न त आउँछ, साउको गाडी हो, पैसा आउँछ।
यस्तो यस्तो ड्राइभरलाई चाहिँ हाल्नु हुँदैन घान्द्रुकको रुटमा। यस्तो यस्तोहरूले गर्दा
अहिले कसको गाडीले बोक्नु भएको छ हेरौँ है, त्यो होटेलले अनि कुन
भन्छ नि साउ मार्नु भनेको चाहिँ ड्राइभर मर्नु हो क्या। किन
त्यही भएर आइफोन मारेर साउलाई मारेर बिचरा
त्यही त हो नि, अब हामीले साउलाई पैसा दिएन भने त अब साउले हामीलाई निकालिदिइहाल्छ, अनि हामी मरेन त।
ए मर्छु भनेर आइफोन किनेको होला फेरि। गयो
त्यो त अब सेलेरी हुन्छ हुन्छ नि त, कस्तो कुराहरू चाहिँ तपाईँ
यहाँ बसेर नि
ल जाऊ जाऊ, तिम्रो यहाँ बसेर पनि केही काम छैन।
यसै यहाँबाट प्यासेन्जरलाई थोरै पैसामा लामो बाटो हिँड्नुलाई।
ल जाऊ जाऊ, खाना आयो मेरो नि, अनि सियो नि खाना खाँदै हुन्थ्यो।
नेपाली ग्रुप छ कि? अनि कस्तो डिम्पल परेको रहेछ अनि दुईतिर है।
छेडेको मेरो डिम्पल फेमस छ है,
अनि धेरै डिम्पल बनाउनु त गाह्रो हुन्छ अरे त।
गाह्रो त्यस्तै हो।
ल ल ल, इन्जोय।
ल अब खाना खाएर गइन्छ पोखरा। ल खाना पनि खाइयो है यहाँ नाङ्गे ठाटीमा मनसुन होटलमा। यो म चाहिँ यहाँ खाना खाएँ, अब निस्किहाल्छु म। यिनीहरू चाहिँ चढिसक्यो गाडीमा होइन, अनि यहाँ चाहिँ सिओ दाई गाडी हो। सिओ दाई बन्द कपरेट लाग्छ यस्तो स्टार्ट गरेँ तिमीले नि।
दाइले भ्लग स्टार्ट गर्नु चाहिँ ल दाइ स्टार्ट गर्नु। Hello everyone, welcome back to my channel.
अहिले तिमीलाई दिन्छु म है यो मोबाइल अनि भिडियो सञ्चालन गर मेरो।
यस दाइ हुन्छ पछाडिबाट छु है लास्टमा।
ओके बहिनी, ल खायो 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 मार्केट
हेलो एभ्रिवान, welcome back to दादाको च्यानल। हामी चाहिँ पुनहिलबाट आउँदाखेरि
आज दादाको मोबाइल हाइज्याक भइसक्यो।
दादाको मोबाइल हाइजेक गरेर मैले भ्लग गर्न लागेको छु। दादा मलाई गाला
हिजोको अङ्कलले देख्नु होला क्या बर्बाद। ए बहिनीहरू, Everyone, welcome back. Welcome back to YouTube channel हाम्रो दाइको।
दाइ तपाईँको च्यानलको नाम के छ? तपाईँको च्यानलको नाम के छ?
हामी चाहिँ अहिले कहाँबाट फर्किरहेको छौँ? पुनहिलबाट फर्किरहेको छौँ।
@सुदीप गुरुङ 5655।
अनि दाइलाई चाहिँ यस्तो ट्राभलिङ भ्लगहरूमा एकदमै इन्ट्रेस्ट छ, त्यही भएर यहाँबाट स्टार्ट गर्न खोजिरहनु भएको छ। सबैले सपोर्ट गर्नु होला, सपोर्ट गरिदिनुहोस्। हजुरलाई पुनहिल कन्ट्याक्ट के अरे जानु छ भने दाइलाई कन्ट्याक्ट गर्नु एकदम राम्रो चलाउनुहुन्छ अनि सेन्स अफ ह्युमर पनि एकदमै टप नच,
दामी छ, म्याच हुन्छ।
अनि डिम्पल पनि छ।
दाँतमा डायमन्ड छ भनेर।
यता राखिदिनु।
क्यों बे ओवर एक्टिंग करता है साला?
सुनचाँदीहरूमा मात्रै कमी छैन लेडिजहरू। गाडी आइरहेको छ।
यस्तो गर न, यस्तो यस्तो।
दाइ एकदमै सिनेमेटिक मोडमा अब कसरी यो प्रब्लम सल्भ गर्नुहुन्छ ल हेर्नुहोस् है। उहाँको स्टेरिङ हेर्नुहोस्, उहाँको हात हेर्नुहोस्, उहाँको दिमाग हेर्नुहोस्। ल
उहाँ जस्तो सिचुएसनमा पनि
जस्तो सिचुएसनमा पनि कामली हाँस्दै ऊ डिम्पल अझै छोडिएको छैन गाइस।
गाडी जसरी क्रस गर्नुहुन्छ। रोड पनि कति सानो छ भन न एकचोटि।
रोड सानो तर दाईको दिल चाहिँ ठुलो छ है गाइस। ल हेर्नु गाडी आएको छ तर दाई डराउनु भएको छैन। यस्तो सानोतिनोले दाईले डराउनु हुँदैन। दाईले बिस्तारै पार गर्दै बिस्तारै पार गर्दै यताबाट एउटा गाडी जाँदै
अनि यसमा जाऊ।
अर्को गाडी पनि गयो। ल तपाईँले देख्नुभयो दाईले कस्तो नाइस वेमा यो सबै पार गर्नुभयो।
ये सब क्या देखना पड़ रहा है?
अच्छा है मैं अंधा हूँ।
A few moments later.
म चाहिँ यहाँ बिरखाटी आएँ, कान पनि डुम्म भएछ है, केही छैन, यस्तै छ यहाँ, यस्तो छ यहाँ। अब डाइरेक्ट पोखरा, अब लास्टै गर्मी भएर ए हाम्रो गाडीमा छ। ल चतुरे बहिनीहरू यहाँ छ है हाम्रो। ओ चतुरे बहिनीहरू के छ, ठिक छ? एउटा आउन बाँकी छ यहाँ। यस ल म चाहिँ बल्ल काँडे तल आइपुग्यो। अनि बहिनीहरू चाहिँ पैसा उठाउँदैछ है, गाडी भाडा उठाउँछ। ऊ चाहिँ आजको प्रिन्सेस रे है, अगाडि बसेर कहाँ लुट्छ हावा कुरा यार। पैसा उठाएको केटाकेटीहरू
पैसा चाहियो अरे।
को त्यस्तो बोल्ने हेर
हाम्रो दाइले हामीलाई फ्रीमा ल्याइदिएको है, पैसै लिनुहुन्न।
तिमीले मलाई जोगिदियौ,
चेक गरिदिउँ कि एटिएम दिउँ ल
तिमीले मलाई जोगी
हमको मारो, हमको जिंदा मत छोड़ो।
किन बनाऊ है।
दाइले फ्रीमा हो हामीलाई,
हो
त्यही भएर यो दाइ च्यानल सब्सक्राइब गरेर फ्रीमा घुम्न पाइन्छ।
केही बहिनीहरूलाई म यही बहिनीहरू एकदम जाति रहेछन्, मलाई भिडियो बनाउनु दिन्छन् है, केही भन्दैन बिचरा, सोझा रहेछन्, सोझा सोझा खाने बहिनीहरू।
अनि ज्ञानी छ दाइले, हजुरले फ्रीमा हिँडाउनु भयो नि त हो।
हो नि, कहाँ होइन हुन्छ र
फ्रीमा बस्ने केही पुग्नै भएन। फ्रीमा गएपछि बोल्नै मिलेन, दाइले फ्रीमा ल्याउनु भएर भ्लग गराउनु
नआउँछ।
2 hours later.
ल गाइस बहिनीहरूलाई पनि छोडियो है चौथेमा, अनि म चाहिँ फर्किन्थ्यो चौथेबाट छोडेर। अरू त के भन्ने हो र है, त्यही हो। अब भिडियो कहिले काहीँ बनाउँछु, यस्तै यस्तै प्यासेन्जरहरू पऱ्यो भने। भोलि पनि छ फेरि माथि नै उता पछाडि जाने, यता नन पऱ्यो क्या अहिले बनढाटे। राम्रोसँग काम गर्नु होला, कतिपयले काम गर्छ भने गाडी चलाउनुहुन्छ भने कतिपयले अब गाडी राम्रोसँग चलाउनु होला, त्यही हो। किनकि दुर्घटनाहरू घटिरहेको छ है, मेरै आँखा अगाडि देखिरहेको छु, त्यो भएर डर पनि लाग्छ। त्यही भएर सकेसम्म चाहिँ राम्रै चलाउनु होला गाडी है, त्यहाँ कुदाएर होइन त्यस्तो चाहिँ नगरिदिनु होला। आफूले जति सक्छ त्यति कुदाऊँ, अर्काले कुदायो भनेर पछि पछि नकुदाऊँ है गाडीहरू, अर्काको लैलैमा लाउनु हुन्न कहिले पनि। गाडी एकदम राम्रोसँग चलाउनुपर्छ। हामी एकजनाले 8-9 जना मान्छे बोकेर हिँड्नुपर्छ है, त्यो प्यासेन्जरहरू हाम्रै भरमा चढेको त हो। त्यही भएर गाडी चाहिँ नकुदाउनु सकेसम्म कसैले नि राम्रोसँग चलाउनु होला है।
प्यासेन्जरको के भन्छ अरे, राम्रो तारिफ पाऊ, नराम्रो नसुनौँ कसले नि। त्यही हो ल, बाई बाई सबैजनालाई। गर्मी भयो, घर गइन्छ नहिन्छ त्यही हो।